गगन थापाले अरू सबै गलत छन्, म मात्रै सही छु भन्ने घमण्ड र दम्भ जुन देखाइरहेका थिए पछिल्लो समय, त्यसैको परिणाम अब बिस्तारै भोग्दैछन्।
सारा नेपालीलाई थाहा भएकै कुरा हो, काङ्ग्रेस महामन्त्री गगन थापा भिक्टिम कार्ड खेल्न सधैँ माहिर छन्। चुनाव जित्नकै लागि कहिले आफै बम पड्काएर मतदातासँग सहानुभूति बटुल्न खोज्छन् त कहिले आफूले आफूलाई प्रधानमन्त्रीको स्वघोषणा गर्छन् त कहिले पुस्तान्तरणको कुरा गर्दै अङ्कल उमेरमा पनि युवा भएको दावी गर्छन्। अहिले फेरि सभापति र भावी प्रधानमन्त्री स्वघोषणा गरेर आम जनतालाई अर्को भिक्टिम कार्ड फालेका छन्। गगन थापा माननीय भएर संसद छिरेको करिब 2 दशक पुग्न लाग्यो। उनले आफूलाई स्थापित गर्ने बाहेक देश र जनताका खातिर औँलामा गन्न सक्ने जति पनि काम गर्न सकेका छैनन्। अझै पनि उनलाई सारा जनताले युवा मानिदिनुपर्ने, अलौकिक क्षमताको धनी अनि दुधमा नुहाएको ठानिदिनुपर्ने। गगनका सबै काण्डहरू नेपाली जनताले बिर्सिदिए। बाख्रा काण्ड बिर्सिदिए, विदेशी गुप्तचरको भरपर्दो प्यादा भएको भुलिदिए। यति हुँदाहुँदै पनि समकालीन नेताहरूमध्ये गगनलाई नै पटक पटक पत्याइदिएका पनि थिए। तर गगनलाई जनताको सहानुभूति र माया पचेन। उनले केवल आफू बन्नकै लागि सबैलाई सिद्ध्याए। उनको इगोको शिकार हुनेमा काङ्ग्रेसका कयौं नेता कार्यकर्ता छन्, नाम लिएर साध्य नै छैन। तर पछिल्लो समय यसको सबैभन्दा ठूलो शिकार चाहिँ रास्वपा सभापति रवि लामिछाने भए। पछिल्लो पुस्तामा गगनले आफ्नो सबैभन्दा ठूलो थ्रेट कसैलाई देखे भने त्यो रविलाई देखे। शक्तिशाली प्रतिस्पर्धी रविको शक्तिशाली उदयले गगन थरथर काप्न थाले। रवि आफैले गगन जस्तो नेता संसदमा चाहिन्छ भनेर सहानुभूति राखे, तर गगनले रविको उदारतालाई कमजोरी सोचे र रविकै विरुद्धमा योजनाबद्ध षड्यन्त्र रच्न थाले। संसदमा कोरा कागज तेर्साएर सहकारी ठगीको अचुक प्रमाण भएको दावी गरे। पुरै संसदलाई झुटको पट्टी बाँधेर रविलाई षड्यन्त्रको जालमा पार्न सफल भए। नेपाली जनता दिनको घाम झैँ छर्लङ्ग भइसके। गगन थापा सुन, नेपाली जनता दिनको घाम झैँ छर्लङ्ग भइसके। आज रविमाथि जुन स्तरको राजनीतिक प्रतिशोध र अन्याय भएको छ, त्यसको प्रमुख कारण गगन थापा हुन्। बा, दाई र भाउजूको पालो बल्ल गगन थापापछि आउँछ। तर गगन, तिमी स्पष्ट हुन जरुरी छ। तिमीले रविको रौँ पनि हल्लाउन सक्दैनौ। आफूले आफूलाई जति क्षमतावान दावी गरे पनि जनताले तिम्रो बहुरूपी नाटक बुझिसकेका छन्। न तिमी काङ्ग्रेस सभापति बन्न सक्छौ, न प्रधानमन्त्री। रविको तेज प्रकाश र घन्टीको प्रचण्ड ध्वनिले तिमीलाई अब राजनीतिबाटै बढार्नेछ। झन् काठमाडौँ 4 मा निर्वाचन लड्ने त परिकल्पना पनि नगरे हुन्छ। गत चुनावमा जस्तो यसपालि घन्टी गगनका लागि पछि हट्ने छैन। बरु गगन जता जान्छन् त्यही घन्टीको सशक्त प्रतिद्वन्द्वी पनि जानेछ। जेन्जी पुस्ता र विद्रोहप्रति जति गोहीको आँसु झारे पनि अब तिम्रो भिक्टिम कार्डमा खिया लागिसकेको छ। गगनले साँच्चीकै आफूलाई सुधार्ने हो भने रविप्रति गरिएका षड्यन्त्रको स्वीकार गरेर रविसँग माफ माग्नु र आफ्नो अस्तित्व जोगाउनेतर्फ लाग्नु बाहेक अर्को कुनै विकल्प छैन। नत्र अब हेलिकप्टरमा भाग्ने पालो तिम्रो हो। चेतना भया।